हेलो सबैलाई नमस्ते, welcome back to my channel। आज चाहिँ हामी यत्तिकै बसिरहेको छौँ, जाडो बढिरहेको छ, यत्तिकै यहाँ पानी खाँदै बस्दै गरेको छौँ। हाम्रो फुपू चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो फुपूलाई चाहिँ रुगा के अरे खाँसी लागेर पानी खाएको खाइ हुनुहुन्छ, अदुवाको झोल र पानी खाँदै हुनुहुन्छ। एक कप पानी खाएर भ्यान भयो, ए तातो पानी खाँदै हुनुहुन्छ। पानी खाएको खाइ गरेर सन्चो भयो फुपू तपाईँलाई घाँटी हो? फुपू।
सन्चो। उति पानी उता हाल यहाँ।
अहिले त बिसेक भएन।
दिउँसो त हुन्छ क्या राति, ए राति त।
चुरोट खोजे जस्तो छ।
अन्त चुरोट अब।
छोरे छोड कति भयो छोडेको, त्यही खोजेछ जस्तो लाग्छ मलाई।
पुग्दैन पानी हाल्ने।
ए हामी चाहिँ यसरी पानी खाँदैछौँ।
उता है आधी बोतल।
नानीले फोन गरेनन्? छोडेको नानीले फोन गर्नु।
अस्ति उतिखेर काटिसक्यो नि, हिजो त गएन, थाहा पाएन म त सुतेँ।
यहाँ चाहिँ सिल्टुङ र पिनालु पाक्दैछ बन्दना। हामीले सिल्टुङ र पिनालुको झोल खाँदैछौँ भातसित। वाउ, सिल्टुङ र आलु त फटक्कै पाकेछ नि। वा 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 वा, कस्तो दामी भइरहेछ। सिल्टुङ र तातो सिल्टुङ र आलु त कडा। अलिअलि पानी हाल्नु पऱ्यो, पानी हालेर मरो क्या हो, पानी पस्छ क्या हो ग्यासमा। पानी पनि एकतिर एकतिर चुहिन्छ क्या फेरि, ट्याक्कै जान्नु। को कोलाई खाने मन छ पिनालु र के अरे सिल्टुङको झोल पुरै सिटी लगाएको। यहाँ चाहिँ तातो तातो पाक्दैछ है। अब यो चाहिँ उम्ल्यो भने भात पकाउनु छ, खाना रेडी बनाउनु छ। बाबु स्कुल जान्छ अब एकछिनमा खानासाना पाकिसकेपछि। अन्त बाबुको चाहिँ यो चाहिँ न्यू साइकल छ। यो साइकलमा चाहिँ चक्का छैन, चक्का हाल्नुपर्ने छ बाबुको लागि। चक्का नभएर त्यत्तिकै बसिराखेको छ यो साइकल चाहिँ। हाम्रो किचन चाहिँ यस्तो भाँडा राख्ने ऱ्याक, अनि फेरि मोमो राख्ने ठाउँ, डिब्बाहरू कचर कचर छ है त। यहाँ चाहिँ भट्टको अचार बन्दैछ। ल गाइजहरू हेर्नु होला, हजुरहरूलाई को कोलाई मनपर्छ भट्ट? चाहिँ भट्ट, अनि फेरि यो चाहिँ काँक्रा, यहाँ चाहिँ भाङ छ, भाङको चाहिँ अचार बन्दैछ अचार। ल भट्ट चाहिँ यहाँ भट्ट पड्किँदैछ है साथीहरू, भट्टको अचार। अब यसमा भाङ त मिल्दैन, भाङ चाहिँ अहिले पछि चाहिँ हाल्नुपर्छ। यो चाहिँ भाङको अचार बन्दैछ। यहाँ काँक्रा, अनि फेरि यहाँ चाहिँ भाङ, अनि यो चाहिँ भट्टको अचार। अचार बन्दैछ, अचार।
जान्नु है, हाम्रो फुपूले चाहिँ यहाँ पिनालु के अरे सिल्टुङ र पिनालुको तरकारी अनि अचार अनि भात खाँदै हुनुहुन्छ। हाम्रो पुसेको फेरि भात कति धेरै खायो के। हाम्रो पुसेले भात खान लानु भयो है। पिनालुको झोलसित कस्तो भयो पुसे भात? तातो तातो।
नुन त लागेन छ नि।
नुन लागेन छ? अचारमा लागेको त।
लाहै नुन।
धेरै चर्को खानुहुन्छ क्या हजुरले?
हिजो लाहै नुन।
पिनालुको तरकारी र सिल्टुङ हो नि पुसे, मिठो भयो?
नुन ल्याइदिने हो।
हाँ पुसे, कतिको मिठो भयो भन्नु त?
के मिठो?
नुन ल्याइदिने होइन।
मिठो भएन पिनालु र सिल्टुङको सब्जी?
नुन लिएर आइज त।
ब्रोइलरको मासु खान खोज्नु भयो क्या पुसेले? झन् घरको ब्रोइलरको मासु नखाने मान्छेले तरकारी बनाइदिएर त मिठो भएन अरे।
नुन लागेन हेर्नु। कस्तो कस्तो हुन्छ कि।
म चाहिँ बाबुको लागि रोटी बनाएको, रोटी चाहिँ डढेर यस्तो भयो। रोटी आज बनेन गतिलो। हाम्रो पुसेलाई चाहिँ नुन लागेन। पुसेको हातको नङ त पुरै थिच्चे रहेछ है।
बिग्रियो झन्।
ल, म चाहिँ यहाँ खेतमा आएको छु। हाम्रो खेत चाहिँ यस्तो रङ रङ खाली छ है। तोरी छरेको कामै छैन। कुना कुनामा चाहिँ भएको छ, बिच बिचमा चाहिँ पुरै खाली। पुरै 1 घन्टा 40 मिनट लाग्यो जोताएको चाहिँ। तोरी त यस्तो दाला सुटेको यस्तो राम्रो भएको छेउ कुनामा कता कति, बिचमा हेर्नु त यस्तो खाली राम्रो राम्रो। तोरी छरेर नि फाइदा छैन, खेती गरेर पनि। तोरी हरायो तोरी। म चाहिँ अहिले खेतमा आएको छु। मेरो तोरी गया खतम। यो बेलामा त अलि छ तोरी, यसमा चाहिँ ठिकै छ, यसमा पनि बिच बिचमा खाली छ। यो चाहिँ घाँस हो, त्यो चाहिँ गहुँ हो। गहुँ नि निकै राम्रो छ। गहुँ छरे बरु ठिक होला जस्तो छ हौ। केराउ पनि भएछ राम्रै, पानी चाहिँदो रहेछ गहुँमा। गहुँ चाहिँ सर्लक्कै यो छरेको पुरै गहुँ, यहाँसम्म चाहिँ गहुँ छ। तोरी त राम्रो भयो रहेछ यता साँठमा तोरी यस्तो राम्रो पोको भुल्ला पऱ्यो तोरी त, यस्तो पो तोरी भनेको। तोरी त यो गरामा नि राम्रै छ। हाम्रो तोरी चाहिँ यही हो, यही हो अलि राम्रो भनेको, नत्र तोरी त हुँदै हुन्न। किन हो? यसमा मैले 18-19 केजी चाहिँ विकासे मल हालेको हो। अनि फेरि गाई भैँसीको यति धेरै मल हाल्दा हाल्दा पनि नहुने कारणै के हो? ओहो, तोरी त खुब राम्रो भएछ यहाँ त। एउटै साथमा तोरी यहाँ यस्तो हुन्छ, यहाँ चाहिँ यस्तो थल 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 यति राम्रो भयो। ए, हाम्रो चाहिँ तोरी नहुनुको कारण के होला यस्तो? My God, तोरी त यस्तो राम्रो भएको छ है यहाँ त। हाम्रो चाहिँ तोरी चाहिँ भएन क्या, हाम्रो तोरी भएन। तोरीमा के कमी भयो थाहा पनि भएन। कहिले तोरी नहुने, जोताउँदा धन्न 2 घन्टा लाग्ने, के हो यस्तो? घाँस फेरि राम्रो भएको, तोरी जस्तो घाँस राम्रो भएको छ, यति राम्रो घाँस छ। तोरी फेरि यस्तो छ, के हो? तोरीले मल खोज्यो क्या हो? मल खोज्यो के खोज्यो तोरीले? तोरीले मल खोज्यो, मल खोज्यो। अन्त राम्रै भएको छ तोरी, सर्लक्क राम्रै भएछ हाम्रो तोरी।
नहुन भन्दा भएछ, तर बिचबिचमा खाली भएछ र अलि मन चाहिँ खुसी भएको छैन। खेती गरे पनि गरे जस्तो भएको छैन। ल घाँस चाहिँ जे होस् राम्रो छ, घाँस चाहिँ एकदम राम्रो, घाँस चाहिँ राम्रो छ। यहाँ कुलो कुलोमा कति ठुल्ठुलो साँपहरू आएर बस्छ। यहाँ चाहिँ कुलो तोरी चाहिँ यत्रो मल हाल्दा पनि चिसोमा अलि चिसोमा जोटाएर होला क्या यस्तो हाम्रो तोरी भने जस्तै नहुने क्या, खाली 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 मात्रै छ तोरी। जोटाउन पनि धन्न 2 घन्टा लाग्छ, 1 घन्टा 40 मिनट लाग्यो जोटाउँदा। यत्रो पैसा तिर्न पर्छ। तिरे जति फेरि यो तोरी आएन, छरे जस्तो पनि भएन तोरी। यता राजुहरूको पनि त्यस्तै भयो रहेछ, यिनीहरूको पनि पुच्छरको गरा हरायो रहेछ। यो चाहिँ बेसरी राम्रो भयो रहेछ तोरी हाम्रो हरा। ल यहाँ चाहिँ बजेको आलु, यहाँ हाम्रो बजै हुनुहुन्छ।
उँधोको हाम्रो हो के त्यो मारेर छोरीको उसले त
सबै तोरीहरू, मकैहरू, घाँसहरू, लसुन
सानोपट्टिको बुहारीको पानी हालिदिन्छ यताउता।
हरायो। जोटेको पैसा नि जोटेको नि निस्किन्न। 1 घन्टा 40 मिनट लाग्यो हाम्रो झन् हरायो।
लाग्दैन। हामी मसिनो आलु रोपेको धान उम्रियो, उम्रेको उम्रिछ भर्खर उम्रेछ।
भर्खर उम्रिँदैछ।
त्यहाँदेखि पानी हाल्छ भने मलाई कराउँछ। राति पानी पस्छ र तल तल भएको नि उम्रिन्छ भर्खर। मलाई कराउने
दुई घरको आलु हो बाजे यो।
यति हाम्रो हो के मसिनो आलु सेतो, उताको उनीहरू ठुल्ठुलो आलु हो, त्यहाँ सिरानको बुहारीको हो उताको।
ए ए
यहाँ आलु लानु पाउँदैन, आलु मकै लानु पाउँदैन, फेरि ढिलो हुन्छ। के भएको छ हामी पोहोरको बिच छिटो बसेको त्यसै आलु लगाएको
त्यही त नि। सेतो आलु मिठो हुन्छ नि बजै है, रातो आलुभन्दा सेतो आलु छिटो नि पाक्छ, मिठो पनि हुन्छ।
मसिनो कि धेरै साह्रै मसिनो।
त्यही त,
त्यही हामीलाई पनि दिएको थियो, त्यही रहेछ र त्यही रोपेको।
राम्रो हुन्छ बजेको आलु। हजुर
साह्रै मसिनो हुने कि।
बाबु यता आएर मैले फोटो खिचिदिन्छु ल। ओहो कति राम्रो देख। ओइ यसले फिरफिरे कहाँबाट पायो?
किन
हाम्रो बाबुले फिरफिरे भनेर रोएर
थाहा छैन यो त उसको पो
कमलको दोकानमा गए, जितेको गुरुङको दोकानमा गए, कहाँबाट देखेछ र रोएर
थाहा छैन मलाई। त्यो उसले त्यो उस छ नि, त्यो डम्फेको हो कि यो, त्यसले कहाँबाट लियो? कसले दिएछ त्यसले?
कहाँ देखिन्छ कुन त धनुष भनेर झ्यालबस गरेर ल्याइदिनु भयो।
कसले भेडाले?
यो फिरफिरे कहाँ देखिन्छ र अस्ति जुम्की बसमा आउँदा कति थप्पर खाएर बसेको।
होइन मेरो सलवार छ, यसको सलवार कहाँ गएछ यार?
अब नानी दिदी घर गएर मिठो मिठो खाएर आने, टट्ट लाएर।
होइन यो दिदी
के के खाएर आने होला? रोटी, मासु, लेग पिस।
रोटी मासु ए के के हो के के हो
जानलाई तयारी हुँदैछ हाम्रो बहिनी चाहिँ।
नहाल्नु है त्यो।
तैँले हेर्ने बाबु मेरो भिडियो, तैँले हेर्दैनस् त, बिचबिचमा कहिलेकाहीँ सबैमा जोडेर हान्छ नि। बाबु आइज गुए, के अरे रियान्स, ए रिया के अरे नाम पनि भन्न आएन कि त्यो।
युवान
तिमी कहाँ जानु लगाएको? कति राम्रो देखेछ, कहाँ जानु लगाएको?
होइन मेरो सिन्दुर भन्ने डिब्बा कहाँ छ?
छिटो भन्। फुपू घर। मलाई रोटी ल्याइदिएर आइज है, मलाई ठुलो मम्मीलाई है। है ए अहिले फुपू घर भन्छ अरे डल्ले।
तर को लान्छ फुपू घर? ए किन लानु पऱ्यो
यिनीहरू चाहिँ फुपू घर आज चाहिँ खाना खान जाँदैछन् काउसेती। च्यात्त पर्न लाग्यो यो चाहिँ।
दिदी? ए मलाई झाला त्यो भलाकर गर्नलाई
ल यहाँ हेर न तेरो मम्मी यताबाट आइज न, यता यता। अझ कहीँ गर्छ कि यसलाई यति चासो पार्छ। देखिस् मम्मीलाई? देखिस् मम्मीले के गर्नुभयो?
के अरे दिदी मेरो न आया सुन्ने र
केले सुन्नु, कसले घट्दो र?
के हो के हो कसले घोटिदिने हो र? घोटिदिने मान्छे छैन कसैलाई।
हो, मेरो त यो सिन्दुर त जम्मै घोप्टेर रातै भएर सबै फाल्दै कता कता गयो, कता कता गयो।
यो त के त उसले के नानी दिदीको ए डली दिदीले ल्याइदिएका त के केटीलाई खेलाउने कुरा, अनि त्यसमै सिन्दुर कायो रहेछ र त्यही ल दिएछ कि मलाई।
बाबुले फाल्यो के चलाएर। फेरि फेरि खोज्दै म कहाँ कहाँ पुगेँ भेटाइनँ।
मलाई थाहा भएन कि यो फिरफिर कहाँबाट ल्याएको।
पानी घट्टा सब घुमेँ रोएर।
उहाँ माथि पाइन्छ होला है, माथिबाट ल्याएको होला भने पक्कै नै
कहाँ कहाँ माथि गएको के स्कुल छिम गएको?
पाएन, त्यहीबाट होला कि यिनीहरूले लिएर आएको।
ल ल तिमी यस्तो
के सिलाइदिने होला?
उसलाई चार्जर लिनु पठाएको छ सन्तराजको बालाई।
त्यो बाजेको बोरा चामल भर्ने बोरा हो।
पिरित पिरित गइसक्यो सुब्दानी दिदीले ल्याइदिएको बोरा। दिन्छु।
सिलवाटी जाने हो।
बाजेको चाहिँ चामल भर्ने बोरा त खत्रै छ त।
सुबह आन्लाई त म जान्ने कि आऊ।
छेमाको चकटी त खतरा बन्न लागेको रहेछ त।
कसैले लिन जाम्ला भनेको दिदी हेरिरहनुहोस् है कति खसी छ। बिहान एकछिन हेर्नु पठाइ।
ल पात कुट्न लगाएको यी टपरी चारवटा पातको। हाम्रो चाहिँ यो चाहिँ आज धेरै जाडो भएको हुनाले आज चाहिँ हामीले गाईलाई पानी तताउँदै यहाँ चाहिँ पुसे पन्ध्रको लागि पात टिपेर एउटा टपरी चाहिँ बन्यो। भर्खर एउटा टपरी बन्यो। यो चाहिँ पुसे पन्ध्रको लागि प्रत्येक घरबाट 25-25वटा टपरी लग्नु पर्ने हुने भएकोले हाम्रो चाहिँ बुट्टा थियो यसको, अनि सालको बुट्टा हाँगा काटेर चाहिँ पात बनायौँ हामीले चाहिँ। यो चाहिँ 25वटा टपरी गराउनु पर्ने भयो। प्रत्येक घरकोले 25-25वटा टपरी लानुपर्ने भएको हुनाले हामीले चाहिँ टपरी बनाएर भोलि 5 गतेभित्र लानुपर्ने भयो। नभ्याउनेले 25 गते के अरे पुस 15 भन्दा अगाडि लग्दा पनि हुन्छ। भ्याउने जतिले बुन्नुभएको जतिले भोलि चाहिँ लिएर आउनुहुन्छ। ल म चाहिँ यस्तो गरेर बसिरहेको छु। गाइजहरू हेर्नु होला। ल मेरो टपरी चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ भयो। राम्रो नभए नि खानालाई अलिअलि निर्वाह भयो। हाम्रो फुपूको टपरी चाहिँ त्यहाँ यस्तो भयो है। पछि टपरी पुऱ्याउन जसरी पनि राम्रो हुनु परेन। हाम्रो फुपूले टपरी कुट्दा कुट्दा बुढेसकाल लगाइसक्यो। सासु बुवाको टपरी चाहिँ मेरो टपरी चाहिँ यस्तो छ।
आफूले कसले भन्नु मलाई भन्ने
हाम्रो फुपूको टपरी उता टपरी देखाउनु त फुपू, त्यो सेकेन्डको टपरी।
कुन हो यो?
हाम्रो फुपूको टपरी चाहिँ त्यस्तो छ।
होइन यो त
खै कहाँ है एउटा घिन लाग्ने टपरी।
यो क्या
हाम्रो फुपूले चाहिँ 50 वर्ष पुगिसक्नुभयो। हाम्रो फुपूले चाहिँ टपरी यस्तो फुट्नुहुन्छ, यस्तै छ।
त्यो कुन हो पनि त्यही हो।
हामी सासु बुवाले चाहिँ जान्दैन राम्रो फुट्न टपरी, अलिअलि निर्वाह भए हुन्छ। ल हजुरहरूलाई कस्तो लाग्नेछ यो भिडियो हेरेर प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यसरी नै भिडियो हेरिदिनु होला। तपाईँहरूले जति नै हेरिदिनुहुन्छ त्यति नै मैले भिडियो बनाउने छु। हाम्रो भिडियो हेरेर चाहिँ निकै रमाइलो गर्नु होला है त। धेरै मन पराइदिनु होला। मलाई त्यसरी नै भिडियो बनाउन यसो मलाई चाहिँ भिडियो बनाउन चाहिँ हौसला मिल्नेछ हजुरहरूले जति हेर्दै पनि। ल लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। Bye bye.